नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चौतर्फी विरोधपछि गुठी विधेयक फिर्ता लिने सरकारको निर्णय। लोकतन्त्र विरोधी र दक्षिणपन्थीले सरकारलाई घेराबन्दीमा पार्न खोजेको प्रधानमन्त्रीको आरोप। मन्त्रालयहरुमा नीतिगत भ्रष्टाचारको भयावह रूप, सीमित समूहको स्वार्थमा कार्यविधि र निर्देशिका बनाउने प्रवृत्ति। कृषि मन्त्रालयका मात्र 11 वटा निर्देशिका कानुन विपरीत। हुम्लाको खार्पुबाट कर्णाली नदीमा खसेको जिप अझै फेला परेन, 10 यात्रु बेपत्ता। जिप दुर्घटनामा 10 जनाको मृत्युले बझाङको कोटदेवल गाउँ शोकमग्न। सार्वजनिक यातायातमा आमनागरिकको चरम अविश्वास, दुई पाङ्ग्रे सवारीमा अस्वाभाविक झुकाव। 10 वर्षमा मोटरसाइकल र स्कुटरको आयात 3 गुणाले बढ्यो। र युरोपियन फुटबल महासंघका पूर्व अध्यक्ष मिचेल प्लाटिनी गिरफ्तार। 2022 को कतार विश्वकप आयोजकको निर्णय गर्दा आर्थिक अनियमितताको आरोप।
चौतर्फी विरोध र दबावपछि सरकारले राष्ट्रिय सभामा दर्ता गराएको गुठी सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्नु केही बेर अघि छुट्टै आकस्मिक पत्रकार सम्मेलन मार्फत भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता लिने निर्णय गरेको बताएकी हुन्। यसमा सरोकारवालासँग अझ धेरै छलफल र परामर्श गर्नुपर्ने देखिएको मन्त्री अर्यालको भनाइ थियो।
नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
गुठीको जग्गा व्यक्तिका नाममा दर्ता गर्न सकिने व्यवस्थासहित ल्याइएको विधेयकलाई लिएर काठमाडौँ उपत्यका लगायत देशभर गुठी सम्बद्ध समुदाय र अन्य सरोकारवाला विरोधमा उत्रिएका थिए। त्यही लगातारको विरोध र जनप्रदर्शनका कारण सरकार विधेयक फिर्ता लिन बाध्य भएको हो। मन्त्री अर्यालको पत्रकार सम्मेलन लगत्तै प्रधानमन्त्री ओलीले सिंहदरबारमा पत्रकार सम्मेलन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिपक्षको अवरोधका कारण बोल्न नपाएपछि सिंहदरबारमा पत्रकार सम्मेलन गरी प्रतिपक्षी र गुठी विधेयक विरोधी आन्दोलनप्रति आक्रोश पोखेका छन्। आफू देश बाहिर भएका बेला गुठी विधेयकलाई लिएर परिवर्तन विरोधी शक्तिहरूले तनाव बढाउने प्रयास गरेको आरोप प्रधानमन्त्रीले लगाए। यस्तो प्रवृत्तिले लोकतान्त्रिक पद्धति अघि बढ्न नसक्ने चेतावनी पनि उनले दिए।
जनताले लडेर ल्याएको लोकतन्त्र विरोधी शक्तिहरू घुसेर लोकतन्त्रका जरा काट्ने कैँचीहरू चलमलाउन थालेको आज जुन प्रवृत्ति देखा परिरहेको छ त्यसले लोकतान्त्रिक अभ्यास अगाडि जान सक्दैन। यो बहुतै गम्भीर खालको अवस्था हो।
संसदमा आफूले बोल्न खोज्दा बोल्न नदिने प्रतिपक्षको व्यवहारप्रति पनि प्रधानमन्त्री आक्रोशित देखिए। पहिल्यै समय लिइसकेको प्रधानमन्त्री भन्दा अघि बोल्न पाउनुपर्ने प्रतिपक्षी मागलाई ओलीले बाल हटको संज्ञा दिएका छन्।
म बाहिर गएपछि देशभित्र केही तनाव बढाउने प्रयासहरू भएछन्, खास गरी गुठी सम्बन्धी विधेयकको कुरालाई लिएर। कस्ता कस्ता मान्छेहरू छन् आन्दोलनमा, म त्यो भन्न चाहन्न। कति गुठीको माया गर्ने, कति संस्कृतिको, कति परम्पराको माया गर्ने मान्छेहरू छन्।
सरकार जनताको हितमा दृढ रहेको भन्दै उनले आफू लोकतान्त्रिक मूल्य मान्यता, प्रेस तथा मानव अधिकारप्रति पनि प्रतिबद्ध रहेको बताए। पत्रकार सम्मेलनका क्रममा प्रधानमन्त्री ओली आफूले हालै गरेको युरोप भ्रमण सफल रहेको सुनाएका थिए।
प्रधानमन्त्रीलाई
आफ्नो भ्रमणले बेलायत, फ्रान्स लगायतका मुलुकसँगको कूटनीतिक सम्बन्ध थप बलियो भएको र त्यहाँका लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गरिएको पनि प्रधानमन्त्रीको भनाइ थियो।
बोल्न नदिने भन्ने कुरा र प्रधानमन्त्रीले लिएको समयभन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने त्यस्तो बालहट लोकतन्त्रमा कहीँ पनि हुँदैन। पहिले आफूले बोल्न पाउनुपर्छ।
यसभन्दा अघि प्रमुख प्रतिपक्षी कङ्ग्रेसको अवरोधका कारण आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्न पाएनन्। विपक्षी कङ्ग्रेसले बेल घेराउ गरेपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ।
आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिने कार्यसूची थियो। सभामुख कृष्णबहादुर महराले बैठक सुरु भए लगत्तै प्रधानमन्त्री ओलीलाई बोल्नका लागि रोस्ट्रममा बोलाएपछि कंग्रेस सांसदहरूले बेल घेराउ गरी नाराबाजी गरेका थिए।
मैले
सभामुख महराले प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिपक्षी सांसदहरूलाई समय उपलब्ध गराउने भन्दै नाराबाजी बन्द गर्न पटक पटक आग्रह गरे पनि तर प्रतिपक्षले अवरोध जारी राखेपछि सभामुख महराले बैठक भोलिसम्मका लागि स्थगित गरे।
मानिसहरूले म अनुरोध गर्न चाहन्छु, पहिले प्रधानमन्त्रीको कुरा सुनौँ, पहिले प्रधानमन्त्रीका कुरा सुनौँ। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 4 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदमा प्रधानमन्त्री भन्दा अघि बोल्ने समय आफूहरूले मागेको तर सभामुखले नदिएपछि बाध्य भएर संसद अवरुद्ध गर्नु परेको प्रतिपक्षी कंग्रेसको भनाइ छ।
प्रधानमन्त्रीलाई चाहिँ हामीले प्रधानमन्त्री युरोप भ्रमण जानुभन्दा अगाडि पनि बोलेर जानुहोस् भनेको थियो। युरोप भ्रमणभन्दा अगाडि उहाँले बोल्नु भएन, बोल्न चाहनु भएन र अहिले चाहिँ उहाँले अब हामीले बोल्छु भन्दाखेरि हामीलाई बोल्न नदिइकन चाहिँ नि ओभरल्यापिङ गरेर बोल्न खोज्नुभयो। त्यस कारणले हामीले बोल्ने अधिकार त हाम्रो सुरक्षित हुनु पर्यो नि त, हाम्रो अभिव्यक्ति स्वतन्त्रता सुरक्षित हुनु पर्यो भन्ने नै हाम्रो माग हो।
सत्तारूढ दल नेकपाले भने प्रतिपक्षी दलले संसदीय नियम उल्लङ्घन गरेको भन्दै त्यसको विरोध जनाएको छ। प्रधानमन्त्री ओलीले मुलुकका पछिल्ला घटनाक्रमलाई सम्बोधन गर्नकै लागि समय मागेर बोल्न खोज्दा पनि कंग्रेसले विरोध गर्नु संसदीय नियम विपरीत भएको नेकपाको आरोप छ।
संसदमा प्रस्तुत भएका अनेक विधेयकहरूको बारेमा जनताको बीचबाट विभिन्न ठाउँबाट क्वेसन उठाएको छ, प्रतिपक्षले क्वेसन उठाएको छ। ती सम्पूर्ण तमाम कुराहरूमा प्रधानमन्त्रीले आफ्नो पोजिसन स्पष्ट गर्ने, सरकारको धारणा स्पष्ट गर्ने भन्ने कुरा थियो। तर प्रधानमन्त्रीलाई बोल्न नदिनु, त्यसमा पनि प्रधानमन्त्रीभन्दा पहिले आफूले बोल्न पाउनुपर्छ भन्ने कुरा नै असाध्यै अनैतिक कुरा हो। जबकि सभामुख महोदयले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलको नेतालाई बोल्ने समय दिन्छु भन्नुभएको छ, पटक पटक भन्नुभएको छ। त्यो कुरालाई पनि व्यवस्था गर्दै प्रधानमन्त्रीलाई बोल्न नदिनु र संसद चल्न नदिनु संसदीय व्यवस्था माथिको यो धावा हो नेपाली काङ्ग्रेसले।
प्रधानमन्त्री ओली युरोप भ्रमणबारे सदनलाई जानकारी गराउने तयारीमा थिए। 9 दिने युरोप भ्रमण सकेर उनी आइतबार स्वदेश फर्किएका हुन्। साथै गुठी विधेयक खारेजीको माग गर्दै विरोध चर्किएपछि प्रधानमन्त्री ओलीले उपत्यकाका सांसद र स्थानीय जनप्रतिनिधिसँग हिजो परामर्श गरेका थिए। संविधान र ऐनको मर्म विपरीत नियमावली, कार्यविधि र निर्देशिका बनाएर विभिन्न मन्त्रालयहरूले नीतिगत चलखेल गर्दै आएको खुलासा भएको छ। कृषि, श्रम, ऊर्जा, गृह, सञ्चार लगायतका मन्त्रालयले हरेक वर्ष कानुन विपरीत निर्देशिका जारी गरी सीमित समूहको स्वार्थमा काम गरेको र त्यस्ता दस्तावेज प्राय गोप्य राख्ने गरेको संसदीय अध्ययनले देखाएको छ।
संविधान र संसदले बनाएको कानुन कार्यान्वयन गर्न सरकारले नियम निर्देशिका र कार्यविधि आफै बनाउन पाउँछ। त्यही प्रत्यायोजित अधिकारको दुरुपयोग गरी सरकारी कार्यक्रम र बजेटलाई स्वार्थ अनुकूल प्रयोग गर्न सक्ने गरी नीतिगत चलखेल भइरहेका छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको उपसमितिले गरेको अध्ययनमा संविधान र ऐनमा व्यवस्था नै नभएको विषय कार्यविधि, नियमावली र निर्देशिकामा राखेको पाइएको छ। कृषि मन्त्रालयले बनाएका 20वटा प्रत्यायोजित कानुनमध्ये 11वटा कानुन र संविधान विपरीत रहेको पाइएको हो। यतिसम्म कि कृषि मन्त्रालयले हरेक वर्ष निर्देशिका परिवर्तन गर्दै नेता र प्रशासकको स्वार्थमा कृषि अनुदान वितरण गर्न सक्ने व्यवस्था गरेको भेटिएको छ। निर्देशिकाकै आधारमा अनुदान बाँडेर राज्य कोषमा भार पार्न नमिल्ने भए पनि कृषि, गृह, श्रम, ऊर्जा, सञ्चार लगायतका मन्त्रालयमा यो प्रवृत्ति व्यापक देखिएको छ।
जुन प्रत्यायोजित अधिकार अन्तर्गत बनाएका छन् त्यसले चाहिँ कुन कानुनलाई चाहिँ टेक्या रहेछ त्यो हेऱ्यौँ। त्यो हेर्दाखेरि कैयन उनीहरूले बनाएका कानुनहरू भनेर हामीले बनाउन पाउँछौँ भनेर बनाएका कुराहरूमा त्यो कानुनै टेक्या छैन। भने मतलब अब कृषि सम्बन्धी कुनै कुरा बनाएको छ भने, निर्देशिका बनाएको छ भने त्यो निर्देशिका कुन कानुन अनुसार चाहिँ बन्यो त, कुन कानुनको कुन दफालाई प्रयोजनको लागि बन्यो त भन्ने कुरा त्यहाँ उल्लेख छ।
संविधान र ऐन विपरीत स्वार्थ अनुकूलका नियम बनाउने मन्त्रालयका अधिकारीहरू भने तत्कालीन आवश्यकता मध्यनजर गरेको प्रतिक्रिया दिन्छन्।
अहिलेसम्म कृषि र पशुपन्छी विकास मन्त्रालयले सम्बन्धित यो खास गरेर अनुदान कार्यान्वयनको छुट्टै ऐन नभएको हुनाले पनि हामीले त्यो अर्थ विधेयकबाट आएको बजेट कार्यान्वयनको लागि यी कार्यविधिहरू र निर्देशिकाहरू बनाउने गरिएको।
कतिपय मन्त्रालयले त कानुन विपरीत बनाएका नियम, कार्यविधि र निर्देशिका सार्वजनिक समेत नगरी भित्रभित्रै सीमित पहुँचवालाको स्वार्थमा काम गरेको संसदीय अध्ययनको ठहर छ। झण्डै 80% प्रत्यायोजित कानुन मन्त्रालय र संवैधानिक निकायबाट निर्माण हुने भए पनि सीमित समूहको स्वार्थ पूरा गर्न संविधान र ऐनकै उल्लङ्घन गर्ने हो भने विधिको शासन केवल नारामै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
हुम्लाको खार्पुनाथ गाउँपालिकाको खार्पु भन्ने स्थानबाट यात्रुवाहक जीप कर्णाली नदीमा खसेर बेपत्ता भएको छ। जीपमा सवार 2 वर्षीय बालक सहित 10 जना यात्रु हराइरहेका छन्। खोज तथा उद्धारका लागि घटनास्थलमा सेनाको हेलिकप्टरबाट सुरक्षाकर्मी पुगेका थिए, तर जीप अहिलेसम्म फेला परेको छैन भने त्यसमा रहेका यात्रु पनि नदीमा भेटिएका छैनन्। जीपका चालक मणि शाही लगायत सिन्धु हमाल शाही, चन्द्र हमाल, वसन्ती शाही, नन्द देवी सिंह, नयन सिंह भण्डारी, कौरा कामी र उनका 2 वर्षका छोरा गोकुल सुनार र नाम नखुलेका अर्का एकजना यात्रु सवार थिए। उता बझाङको मस्टा गाउँपालिकामा हिजो भएको जीप दुर्घटनामा परी 10 जनाको मृत्यु भएपछि कोटदेवल गाउँ शोकमग्न भएको छ। दुर्घटनामा एकै परिवारका 3 सहित 10 जनाको मृत्यु भएको थियो।
जीप दुर्घटनामा परी कोटदेवल गाउँका 7 जनाले ज्यान गुमाए। यसले पुरै गाउँ शोकमा डुबेको छ। सदरमुकाम चैनपुर नजिकै रहेको डुङ्ग्रीबाट मस्टा गाउँपालिकाका लागि हिँडेको से 1 ज 1072 नम्बरको जीप मस्टा गाउँपालिकाको डौठी भन्ने ठाउँमा सोमबार दुर्घटना भएको हो। दुर्घटनामा एकै घरका बुवा, आमा र छोरा परे भने अन्य 7 जनाको पनि घटनास्थलमै मृत्यु भयो। जथाभावी सडक खन्ने र इन्जिनियरको इस्टिमेट बिना डोजर प्रयोग गर्ने प्रवृत्तिले बझाङका अधिकांश सडकमा दुर्घटना बढेको स्थानीयको भनाइ छ।
प्लान नभइकन जसरी अहिले रोड सञ्चालन गरेका छन्, रोड निर्माण गरेका छन्, रोड कटिङ गरेका छन्, ती रोडहरू अहिले त्यति दिगो देखिँदैनन्, किनकि दुर्घटनायुक्त रोडहरू छन्, दुर्घटना हुने रोडहरू छन्।
दुर्घटनामा परी अन्य 5 जना गम्भीर घाइते भएका छन् भने 3 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको छ। 2 जना सामान्य घाइतेको भने जिल्ला अस्पताल बझाङमै उपचार भइरहेको छ। दैनिक उपभोग्य वस्तु किन्न सदरमुकाम आएका कोटदेवलका स्थानीय मिलेर जीप रिजर्भ गरी घर फर्किने क्रममा सडकको साँगुरो मोडमा जीप उकालो चढ्दा दुर्घटना भएको प्रहरीको भनाइ छ।
कच्ची बाटो अनि मोड भयो हुनाले त्यसमा मान्छे पनि अब ज्यादा नै क्षमताभन्दा बढी नै थिए। अनि मोड भयो हुनाले त्यो उक्लन नसकिकन गाडी ब्रेक भएर घटना घटेको।
एकै गाउँका 7 जनाको मृत्युपछि कोटदेवल गाउँका स्थानीयको आँसु थामिएको छैन। दुर्गम क्षेत्रका ग्रामीण भेगमा दीर्घकालीन योजना बिना जथाभावी डोजर चलाएर खनिएका सडकमा सवारीका साधन चलाउन स्थानीय प्रशासनले रोक नलगाउने हो भने दुर्घटनाको क्रम घट्नुको साटो झन झन बढ्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, कोटदेवल, बझाङ।
लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्नाका लागि खोलेको विज्ञापनको अवधि असार 10 गतेसम्म थप गरेको छ। आयोगको आज बसेको बैठकले निवेदन दिन चाहनेको संख्या धेरै हुँदा इन्टरनेट सर्भरमा समस्या आएको भन्दै एक हप्ता समय थप्ने निर्णय गरेको हो। 9161 स्थानका लागि मंगलबारसम्म आयोगमा 1,72,400ले फारम भरेका छन्। फारम भरेका मध्ये 60,000ले मात्रै बुझाएको राजस्व 3 करोड रुपैयाँ पुगिसकेको छ। यसअघि असार 3 गतेसम्म दरखास्त बुझाउन समय तोकिएको थियो। अब दोब्बर दस्तुर बुझाएर असार 17 गतेसम्म आवेदन दिन सकिनेछ। लोकसेवा विज्ञापनमा समावेशिता नमिलेको भन्दै संसदको राज्य व्यवस्था समितिले रद्द गर्न निर्देशन दिएको छ भने पक्ष र विपक्षमा रहेर 4वटा रिट सर्वोच्च अदालतमा दर्ता भएका छन्। सर्वोच्चले सबै रिट एकै ठाउँमा राखी भोलिबाट सुनवाई गर्ने भएको छ। बहिरा र बहु अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिँदै आएका शैक्षिक संस्थाको राहत अनुदान कोटाको शिक्षक दरबन्दी र छात्रवृत्ति काटेपछि त्यस्ता बालबालिका प्रभावित भएका छन्। समुदायमा आधारित पुनर्स्थापना संस्था मार्फत सञ्चालित विद्यालयमा काम गर्ने शिक्षकको दरबन्दी कोटा काटेपछि आर्थिक अभावमा बन्द हुने अवस्थामा पुगेको छ।
यो भक्तपुरको खौमास्थित समुदायमा आधारित पुनर्स्थापना केन्द्रले सञ्चालन गरेको विद्यालय हो।
जहाँ 20 जना बहिरा, 65 जना बौद्धिक अपाङ्गता तथा बहुअपाङ्गता भएका बालबालिका पढ्छन्। बहुअपाङ्गता भएका बालबालिकालाई पढाउने विद्यालय सरकारसँग त छैन नै, समुदाय स्तरबाट चलेका यस्ता विद्यालयलाई सरकारले दिँदै आएको अनुदान समेत कटौती गरेपछि यी बालबालिकाको भविष्य अन्यलमा पर्ने देखिएको छ। 8 जना शिक्षकको तलब र छात्रवृत्ति बापत वार्षिक 28 लाख रुपियाँ अनुदान पाउन छाडेपछि शिक्षक कर्मचारीलाई तलब दिनै समस्या भएको संस्थाको भनाइ छ।
अब अहिलेसम्म हामीले यी शिक्षकहरूलाई चाहिँ भलिन्टियरली काम गर्न र अलिकति चाहिँ हामीले एडभान्सहरू, पकेट खर्चहरू दिएर चाहिँ चलाइरहेको अवस्था छ। तर अब योभन्दा अगाडि हामी जान सक्ने अवस्था छैन र हामीले चाहिँ विद्यालय बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण चाहिँ हामीले चाहिँ विभिन्न निकायहरूमा पुनः यो अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा पाउने मानव अधिकारलाई चाहिँ सुरक्षित गरिदिनुको लागि चाहिँ हामीले चाहिँ प्रशासनिक र न्यायिक प्रक्रियाका लागि हामी चाहिँ भनौँ जानुपर्ने अवस्थाहरू देखियो।
सरकारी अधिकारीले भने अनुदान नदिने कुनै नीतिगत निर्णय नभएको र त्यस्तो भेटिए छानबिन गर्न सकिने बताउँछन्।
कोर ग्रुपको बच्चाहरू नै हो। त्यो क्षेत्रमा उहाँहरूले काम गर्नुभएको छ, काम गरिरहनु भएको छ। अब त्यो चाहिँ वास्तवमा उहाँहरूले पुनित काम गर्नुभएको छ जस्तो मलाई लाग्छ। अब त्यो बन्द गर्नुपर्ने स्थिति चाहिँ सिर्जना गर्नु हुँदैन, होइन? त्यो हामी गर्दैनौँ। मैले एज अ एउटा समन्वय गर्ने एउटा अधिकारीको हिसाबमा मैले कोसँग कसरी समन्वय गर्दा त्यसलाई समाधान गर्न सकिन्छ त्यो प्रयत्न गर्छु।
र त्यसलाई निरन्तर रूपमा गइराखेको अनुदान कटौती गर्ने जुन सन्दर्भ यहाँले सुनाउनु हो, यो दुखनीय पक्ष हो। तर वास्तवमा यहाँ अब के कारणले पहिला दिइराखिएको र हाल किन दिइएन र किन दिन सकिएन भन्ने सन्दर्भमा चाहिँ अब लिखित हिसाबले हामीलाई सिबिआरबाट जानकारी आइसकेपछि हामी पनि त्यसमा छानबिन गर्नेछौँ।
एक अध्ययन अनुसार देशभर 1 लाखभन्दा बढी अपाङ्गता भएका बालबालिकाले विद्यालय पुग्नै पाएका छैनन्। ती सबैको शिक्षामा पहुँच सुनिश्चित गर्न बहुअपाङ्गता भएकालाई पढाउने विद्यालय विस्तार गर्नुको सट्टा भएकाहरूको सुविधा पनि रोक्नु जायज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र नारायण किलम्बु, काठमाडौँ।
सार्वजनिक यातायात सुधारका लागि अध्ययन गरिएका दर्जनौं प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दराजमा छन्। सार्वजनिक यातायातको नमुना हेर्न हरेक वर्ष कर्मचारी र नेता विदेश उडि नै रहेका छन्, तर सरकारले सार्वजनिक यातायात भरपर्दो र सजिलो नगर्दा आम नागरिक जोखिम मोलेर भए पनि दुई पाङ्ग्रे स्कुटर र मोटरसाइकल किन्न बाध्य छन्। पछिल्लो 10 वर्षमा मात्र छिमेकी देशबाट मोटरसाइकल र स्कुटरको आयात 3 गुणाले बढेको देखिएको छ।
यातायात व्यवस्था विभागका अनुसार आर्थिक वर्ष 2064-65मा 68,662 मोटरसाइकल दर्ता भएका थिए। 2074-75मा त्यो सङ्ख्या बढेर 3,41,000 पुग्यो। गएको साउनदेखि फागुनसम्म मात्र करिब 2.5 लाख नयाँ मोटरसाइकल बजारमा थपिएका छन्। यस्तै कार र जीपको सङ्ख्या वार्षिक 4700बाट बढेर 24,000 पुगेको छ। 240% सम्म कर तिरेर नागरिकले आफ्नै सवारीको चाख राख्नु भनेको सार्वजनिक यातायातमा विश्वास नगर्नु हो।
फोर व्हिलरहरू बढेको कारण त सार्वजनिक यातायात त व्यवस्थित छैन, भरपर्दो छैन। त्यो भरपर्दो नभएको हुनाले यो निजी साधनमा जानु पर्या हो। तर चाहिँ ठुल्ठुला चाहिँ सहरहरूमा चाहिँ ठुलो स्केलको मास ट्रान्जिट सिस्टम लागू गरेर अहिलेको यो सहरको कन्जेसनलाई धेरै हटाउन सकिन्छ। किनभने त्यो हजारौँ मोटरसाइकलहरू जुन सडकमा कुद्छन्, एउटै त्यहाँ मेट्रो ट्रेनले चाहिँ हजारजना मान्छेले बोकेर लान सक्छ नि।
यसबीचमा सार्वजनिक यातायात सुधारका लागि राज्यले नै 300 बस खरिद गरी सञ्चालन गर्ने घोषणा गर्यो। विडम्बना, आपूर्तिकर्ता विवादले काम अघि बढेको छैन। यसको जिम्मेवारी लिने विभागीय मन्त्रालय पनि दुई पाङ्ग्रे आयातबाट हुने राजस्व सङ्कलनमै रमाएको देखिन्छ। तालुक निकायको प्राथमिकता नपर्दा यातायात व्यवस्था विभागसँग प्रकट गर्न लाचारी सिवाय केही छैन।
प्रत्याभूति भन्ने कुरो पाउनलाई चाहिँ यो धेरै ठुलो स्ट्रङ डिसिजन लिनुपर्छ, एउटा beyond department, capacity of department. यो भन्नलाई त भनिन्छ। जस्तै अहिले मैले त्यहाँ गएर बाहिर गएर सबै कुराहरूलाई कानुनी रूपमा यो सवारी ऐन 2049 यसमा छ, यो कानुन अनुसार अहिले मैले अनुगमन गर्न पठाएर त्यहाँ मैले गरेँ भने त्यो चाहिँ त्यसको इम्प्याक्ट सारा ठाउँमा पर्छ। त्यसको रेसिस्ट गर्ने क्षमता सरकारसँग छ कि छैन भन्ने कुरो ठुलो कुरो हो कि।
सार्वजनिक यातायात सुधार नहुँदा नागरिकले शास्ति मात्रै खेप्नु परेको छैन, फजुलमा ठूलो धनराशि पनि बाहिरिएको छ। साथै बढ्दो इन्धनको खपतले वातावरण प्रदूषित र सडकमा अस्वाभाविक रूपमा सवारीको चाप समेत बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र सुमन पन्थ, काठमाडौँ।
धितोपत्र बोर्डको अस्थिर नीतिका कारण पुँजी बजारमा सुधार आउन नसकेको सरकारवालाले बताएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गर्न आयोजना गरिएको छलफलका सहभागीहरूले कहिले 5 लाखभन्दा कमको कारोबार प्यान आवश्यक पर्ने र कहिले नपर्ने खालका निर्णय गरी बोर्डले नै पुँजी बजारलाई नीतिगत अस्थिरताको दलदलमा पुर्याएको आरोप लगाए। अर्थ मन्त्रालयले गत कार्तिकमा सेयर कारोबारमा प्यान अनिवार्य गर्न निर्देशन दिएको थियो। त्यसपछि लगानीकर्ताको दबावमा बोर्डले 5 लाखभन्दा कमको कारोबारमा प्यान आवश्यक नपर्ने व्यवस्था गरेको थियो। सहभागीहरूले सेयर बजारमा हुने भित्री चलखेलमा कम्पनीकै सञ्चालक र बोर्डका कर्मचारीको समेत संलग्नता हुने आरोप लगाए। लगानीकर्ताहरूले गैर आवासीय नेपालीले सेयर कारोबार गर्न सक्ने नीति कार्यान्वयन गर्न सुझाव पनि दिएका छन्।
बजारबाट किनेको तरकारी खाँदा त्यसमा प्रयोग भएको विषादीले सबैजसोलाई तर्साउँछ, तर तर्साएर के गर्नु, नखाई पनि नहुने। त्यसैले अलिकति ध्यान पुर्याउने हो भने तरकारीमा भएको विषादी कम गर्न भने सकिन्छ।
तपाईको भान्सामा पुग्ने यी तरकारी किराबाट जोगाउन र चाँडो हुर्कन विषादी र भिटामिनको प्रयोग भएकै छन्। जानी जानी विषादी हालेको तरकारी किन्नु र खानुको विकल्प पनि छैन। त्यसैले यी विषादी कम गर्ने उपाय पो खोज्ने हो कि?
विषादी प्रयोग गरेकै किचन गार्डनबाट होस् अथवा बजारबाट लिएर आएको तरकारी होस्, उदाहरणको लागि तपाईँले साग किनेर लिएर आउनुभयो, अब जस्तो यस्तै साग लिएर आउनुभयो भने पहिला सागलाई तपाईँले पानीमा पखाल्नुहोस् है। अब पानीमा यसरी पखालेर चाहिँ तपाईँले घरमै पाइरहेको नुन त छ नि, नुन हाल्नुहोस्। नुन हालेर त्यो नुन पानी अलिकति धारोमा नुन पानी गर्नुहोस्। अब यो नुन पानीमा तपाईँको यो साग डुबाउनुहोस्। नुन पानीमा हो भने तपाईँले साग चाहिँ तपाईँले यसरी डुबाउने हो भने सागलाई अथवा चाहिँ कुनै पनि तरकारीलाई नुन पानीमा चाहिँ हो भने करिब 20 मिनट डुबाउनुहोस्। अब यो डुबेको यसलाई निकाल्नुहोस्। अब यो नर्मल नुनमा आएर तपाईँले पखाल्नु त पर्दैन, तर कहिले कहिले के हुन्छ नुन अलिक बढिरहेछ भने यसले चाँडै ओइलाउँछ कि, किनभने नुनले पानी बाहिर थिच्छ। यसरी एक राय तपाईँको घरकै पानी छ भने एक राउन्ड पखालेर अनि यसलाई चाहिँ पानीमा तैरिन दिनुहोस्। पानीमा तर्कन दिनुहोस् आधा घन्टा। साग हो भने तपाईँले त्यही दिन खानुहोस्, किन साग ओइलाएर खाउनुहोस् भनेर भन्न अलिक सुहाउँदैन। तर यो तरकारीहरू त तपाईँले भोलिपल्ट खान सक्नुहुन्छ नि। सो बजारबाट लिएर आएको यस्तो तरकारी हो भने सकेसम्म त्यही दिन ल्याएर चाहिँ नखाइदिनुहोस्।
भान्सामा पाक्ने तरकारीको विषादी घटाउने पनि भान्सामै उपलब्ध सामग्रीको प्रयोगले हो। त्यसो गर्दा स्वास्थ्यमा प्रतिकूल असर समेत कम हुन्छ।
पोटासियम परमाङ्गनेट भनिन्छ है। अनि यो पोटासियम परमाङ्गनेट चाहिँ तपाईँले धेरै हाल्नु हुँदैन है, पोटासियम परमाङ्गनेट धेरै हाल्नु हुँदैन। अलिकति यसो गर्नुहोस् अनि यस्तो भाँडोमा अब सिन्काले छेस्काले यति डुबाउनुहोस्, थोरै आयो नि होइन, तरकारी यसरी डुबाइदिनुहोस्। पोटासमा तपाईँले तरकारीको नेचर हेरी सागलाई हो भने 5 मिनट, यस्तो तरकारीहरू भने 8 मिनट, धेरै नडुबाउनुहोस्। तर यसलाई चाहिँ अब बाहिर आएको पोटास चाहिँ फ्याँक्नु पऱ्यो नि, अनि त्यसपछि यसलाई सुक्न दिनुहोस्।
विषादी र कृत्रिम भिटामिन युक्त तरकारी हाम्रो भान्सामा प्रत्येक छाक पाक्छ। स्वास्थ्यमा प्रतिकूल असर गर्ने विषादीको प्रयोगमै कडाइ गर्नु त सबैभन्दा उत्तम उपाय हो। त्यसो हुन नसकेसम्म उपभोक्ता आफै सचेत भएर विषादी कम गर्न सक्रिय हुने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ।
समुदायको विकासमा सामुदायिक संस्था कुन हदसम्म प्रभावकारी हुन सक्छन्? यो प्रश्नको जवाफका लागि उदाहरणका रूपमा नवलपुरको गैँडाकोटमा रहेको विजय विकास स्रोत केन्द्रलाई लिन सकिन्छ। यो संस्थाको कामका कारण गैँडाकोटमा कायापलट भएको छ।
40 वर्ष अघि नवलपुरको गैडाकोट 8मा विजय विकास स्रोत केन्द्र स्थापना हुँदा गैडाकोट त्यति चिनिँदैनथ्यो, तर केन्द्रले प्रदान गरेका सङ्घ संस्थाका कामका कारण गैडाकोट अहिले नमुना नगर बनेको छ। केन्द्र स्थानीय स्तरमा मात्र नभई नेपालकै नमुना संस्थाको रूपमा उभिएको छ।
यसले स्थानीय स्तरमा फरक प्रकृतिका सहकारी संस्थालाई प्रवर्धन गरी आर्थिक कारोबार, सञ्चार, शिक्षा, लघुवित्त क्षेत्र मार्फत समाजको विकासमा महत्त्वपूर्ण योगदान गरेको छ।
स्थानीय स्रोत र आफूभित्र भएको स्रोत परिचालन गर्न सकियो भने त्यो चाहिँ सस्टेनेबल अथवा दिगो विकास हुन सक्छ भन्ने मूल मन्त्रलाई लिएर हामी विजय विकास स्रोत केन्द्रले नेतृत्व गरेको छ र अरूलाई यसले प्राविधिक सहयोग पुर्याएर अरू संस्थाहरू जन्मिराखेका छन्।
2048 सालमा स्थापना भएको बिकु बचत तथा ऋण सहकारी संस्थालाई यही केन्द्रले प्रवर्धन गरेको हो। 50 पैसाबाट सुरु भएको यो सहकारीले अहिले 4 अर्बको कारोबार गर्छ। 55,000 सदस्य रहेको सहकारीले गैडाकोटवासीको जीवन नै परिवर्तन गरिदिएको छ।
बिकुले गर्दाखेरि नै धेरै नै परिवर्तन भएको छ भनौँ। सुरुमा मैले पसल गर्दाखेरि सानो पुँजीले अथवा 20,000 जम्मा लिएर गरेको थिएँ। पहिला 20,000 थियो भने अब 20 लाख लिन सक्ने क्षमता भइसकेको छ।
विजय विकास स्रोत केन्द्रले प्रवर्धन गरेको अर्को संस्था विजय सामुदायिक शिक्षा सदन हो, जसले विजय सामुदायिक शिक्षा सहकारी संस्था स्थापना गरी 1 देखि 12 कक्षासम्म पठन पाठन सञ्चालन गर्दै आएको छ। यहाँका विद्यार्थीलाई सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षामा केन्द्रित गराउने गरिएको छ।
बालमैत्री अवधारणा अनुसार विद्यालय सञ्चालन गर्नुपर्छ भनेर विद्यालयले अवलम्बन गरेको सम्भवतः हामी पहिलो विद्यालय हौँ होला। त्यसै गरिकन वातावरण मैत्री विद्यालयको अवधारणा र अपाङ्गता मैत्री अवधारणालाई समेत हामीले चाहिँ अवलम्बन गरेका छौँ।
केन्द्रको प्रवर्धनमा एफएम रेडियोदेखि लघुवित्तसम्म सञ्चालनमा छन् र ती सबै सफल छन्। केन्द्रले समुदायकै स्रोत परिचालन गरेको हो। केन्द्र मातहतका संस्थामा राजनैतिक रङ होइन, विज्ञताका आधारमा नेतृत्व चयन गर्ने गरिएको छ। दक्ष व्यवस्थापन भयो भने समुदायको स्रोत परिचालन गरेर समुदायको विकास कसरी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हो विजय विकास स्रोत केन्द्र। कान्तिपुर समाचारका लागि राजु चौधरी, गैडाकोट, नवलपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशबाट आयात हुने पुस्तकमा 10% भन्सार महसुल लगाउनुलाई के भन्नुहुन्छ? ए स्वदेशी उद्योगको संरक्षण, विज्ञानमा अंकुश र सी सिन्डिकेटलाई प्रश्रय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वदेशी उद्योगको संरक्षणमा 4% मात्रै, विज्ञानमा अंकुशमा 69% र सी सिन्डिकेटलाई प्रश्रयमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
मोटरसाइकलको अस्वाभाविक आयात घटाउन के गर्नुपर्छ? ए सार्वजनिक यातायातमा आमूल सुधार, बी साइकल मैत्री पूर्वाधार र सी आयातमा कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
आर्थिक वर्ष सकिनै लागेको छ। तीन तहकै सरकारले हतारमा विकास निर्माणका काम गरिरहेका छन्। यसै सन्दर्भमा बुटवलका सरकारवालालाई हामीले सोधेका छौँ, आर्थिक वर्षको अन्त्यमा हतारमा लतारपतार गर्ने काम र बजेट दुरुपयोग रोक्न के गर्नु पर्ला?
आर्थिक वर्ष सकिने बेलामा होइन कि जेठभित्रै सबै बजेट सक्ने योजना केन्द्रबाटै बनाउनुपर्छ र त्यो कार्यान्वयन गर्नुपर्छ।
आर्थिक वर्षको सुरुमा नै बजेट सञ्चालन परिचालन गर्ने र काम गर्ने समूह आफूहरूले कोसँग कोअर्डिनेसन गर्ने हो, कोअर्डिनेसन गर्ने समूहलाई चाहिँ परिचालित गर्दै लग्यो भने चाहिँ यसले चाहिँ सार्थकता पाउन सक्छ।
निरन्तर अनुगमनको कुराहरू गर्ने र यो सम्झौता गर्ने कुराहरूमा पनि कार्यक्रम पनि अलि धेरै महिना अगाडि गर्नुपर्ने आवश्यकता हुन्छ।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरूले यसलाई वैशाख लागिसकेपछि कुनै पनि कार्यक्रम गर्न नपाउने खालको बाध्यात्मक कानुन ल्याउनु पर्ने व्यवस्था भयो।
विकास निर्माणका कामहरू गरिएको हुन्छ, त्यसको अनुगमन र नियमन गर्नलाई स्थानीय तहलाई पनि हामीले खबरदारी गर्नुपर्ने हुन्छ।
यो टाइममा यो गर्दा ठिक होला भन्दाखेरि स्टार्टिङबाट त्यो कामहरू हुँदै आयो भने त्यो चाहिँ गुणस्तरीय हुन्छ।
अनुगमन गर्ने मेकानिजम र त्यसको इम्प्लिमेन्टेसनको पाटो चाहिँ स्ट्रङ बनाउने एउटा मेकानिजम चाहिँ लिएर आउनुपर्छ र हामी जनता पनि अवेर हुनुपर्छ।
कार्यक्रमलाई अन्त्यमा होइन, सुरुवातमा सकिँदैन, मध्यतिर गर्न सकियो भने चाहिँ अझै राम्रो हुने थियो।
बर्खाको मुखमा भन्दा तपाईँको यो आर्थिक वर्षको सुरुवातदेखि नै प्लानिङ गरेर काम सुरु गरियो भने यो राम्रो होला।
वैशाख महिनाभित्रसम्म चाहिँ यो विकास निर्माणका कामहरू गर्ने, बर्खा मासमा चाहिँ यो काम नगर्दा ठिक हुन्छ।
बर्खाको मुख र आर्थिक वर्षको अन्त्यमा हतार हतारमा काम गर्दा काममा गुणस्तरीयता नहुने र रकम दुरुपयोग हुने क्रम धेरै हुन्छ। यसलाई रोक्न तीन तहकै सरकारले आर्थिक वर्षको पहिलो चौमासिकदेखि नै भौतिक पूर्वाधारका कामहरू थाल्ने अभ्यास गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले T20 विश्वकप एसिया छनौटका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि 25 जना खेलाडीको नाम घोषणा गरेको छ, जसमा नन्दन यादवले पहिलोपटक सिनियर टिमको बन्द प्रशिक्षणमा स्थान बनाउँदा जितेन्द्र मुखिया र राजु रिजालले पुनरागमन गरेका छन्। पारस खड्काको कप्तानीमा सार्वजनिक गरिएको नामावलीमा ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, सन्दीप लामिछाने, रोहित पौडेल, अविनाश बोहरा, अमित श्रेष्ठ र बसन्त रेग्मी छन्। यस्तै भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, कुशल भुर्तेल, ललित भण्डारी र ललित राजवंशी पनि टिममा छन्। यसैगरी आरिफ शेख, पवन सराफ, प्रदीप ऐरी, राजु रिजाल, साहब आलम, सोमपाल कामी, सन्दीप जोरा र सुशान्त भारीलाई टिममा समेटिएको छ। आइसिसीका प्रतिनिधि प्रशिक्षक उमेश पटवाल र पारस सम्मिलित छनौट समितिले खेलाडी छनौट गरेको हो। बन्द प्रशिक्षण पर्सिबाट सुरु हुने व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिएका छन्। त्यो प्रशिक्षणमा हुने प्रदर्शनका आधारमा अन्तिम टोलीको घोषणा गरिन्छ। एसियाली छनौट साउन 4 देखि 12 गतेसम्म सिङ्गापुरमा हुँदैछ। नेपालले एसियाली छनौटमा घरेलु टोली सिङ्गापुर, कुवेत, मलेसिया र कतारसँग प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने टिमले ग्लोबल क्वालिफायर्समा स्थान सुरक्षित गर्नेछ। गोर्खा बोइज उदयपुर गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। उदयपुरको थरुवा रङ्गशालामा आज भएको क्वार्टर फाइनल खेलमा गोर्खाले सङ्कटालाई 2-1 गोल अन्तले हरायो। पहिलो हाफमा बराबरीमा रोकिएको गोर्खाले दोस्रो हाफमा 2 गोल गर्यो भने सङ्कटाले 1 गोल फर्कायो। फोफाना फोडेले 51 मिनेटमा गोल गर्दै गोर्खालाई 1-0 को अग्रता दिलाए। 65औं मिनेटमा डेनिलले टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। सङ्कटाका लागि अमित तामाङले इन्जुरी समयमा गोल फर्काए पनि टिमलाई हारबाट बचाउन सकेनन्। प्रतियोगितामा भोलि सशस्त्र प्रहरी बल र मोरङ 11 बीच दोस्रो सेमिफाइनल खेल हुनेछ। कान्तिपुर खेलको समाचार यसलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।